मच्छी देखो गाइस, माला बनाउनलाई डुब्बो चाहिरहेको छ मलाई। साथीहरू हेर्नु, देख्नु हो, उग्लान हेर जाँदैछु। अरे गयो भने क्रोकोडाइल हो के? यसको नाम को कोलाई थाहा छ? गइसक्यो साथीहरू, यो तलाउ देखिराख्नु छ यो। त्यस्तो आफ्नो बिहेमा बेहुलालाई कहिले लगाइदिन पाउँला म, तर आले यो चाहिँ के को लागि तयारी हजुरहरू गेस गर्नु, म भन्दैन। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel र न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु। मैले हिजो मेहेन्दी लगाएको यही हो साथी, यहाँ छ अर्को हातमा राम्रोसँग। यो पनि पुछि गयो कि साथीहरू, मेहेन्दी लाएर त यस्तो गर्ने बानी छ, अनि त्यही भएर यस्तो गरेर त पुस दिइहाल्यो। म अहिले चाहिँ साथीहरू यहाँ बुद्धि घर आएको छु के, बुद्धि घर आएको छु। के गर्नलाई भन्नुहुन्छ भने यसो डुब्बो हेर्नलाई आएको कि माला बनाउनलाई डुब्बो चाहिरहेको छ मलाई। डुब्बो यतातिर छ त, यो छ त बुढु, छ त यो अलिअलि डुब्बो त, डुब्बी डुब्बा
कहाँ डुब्बो सस्तो
त माला बन्ने जस्तो। उतातिर चुर्की चुर्की मात्रै छ।
के डुब्बन्छ
फेरि जाउँ हेरेर आउँछु। कहाँ छ गोहुवा? निस्किन्छ कि नै
पानीमा
कि समातेर लग्यो निकुञ्जको मान्छे? बुढु लैकि नै गोहुवा? फेरि कहीँबाट हाम मलाई हाम अट्याक भन्छु, अट्याक गऱ्यो भने लुसी नआइस है, उतै बसिस बाबु। म त ठुलो छु, त्यो त सानो छ, फेरि च्याप्प समातेर लैगयो। यहाँ गइसक्यो साथीहरू, यो तलाउ देखिराख्नु छ यो बिना कामको कहाँबाट गई मरेको छ। यतिखेर त बाहिर निस्क्यो होला केटा। यता डुब्बो हेर्न आएको कि साथीहरू, यहाँ यस्तो दुःख गर्नु परिरहेछ। आफ्नो बिहेमा यस्तो दुःख गर्नुपर्छ कि परेन थाहा छैन। यो हेर्नु डुब्बै छैन फेरि। यहाँ मजाको ठाउँ छ साथीहरू, यहाँ हुन्छ के हो फायर क्याम्पिङ हुन्छ, आगो बालिङ त्यही भन्छ, हामीहरू त त्यही भन्थ्यौँ क्यारे। मरिगयो डुब्बो देख्दैन त। उतातिर त म जान्छु एक्लै जाँदिनँ, ऊ त्यहाँनिर भर्खर त निस्केको थियो गई ऊ त्यहाँनिर। ऊ हेर्नु साथीहरू, ऊ त्यहाँनिर निस्केको थियो क्या अस्ति न। म त यो निकुञ्जको मान्छेहरू लग्यो होला नि भनेको थिएँ त बुढुले लगेनै भन्नुहुन्छ। यसमा पनि माछा हुन्छन् साथीहरू, तर आज छैनन्, समातेको छैनन्। म त चल्दैको एक्लै आउन त सक्दैन, मरिगएँ यहाँ। कतैबाट निस्किगयो भने मेरो साटो परान उठ्लो उडी जाला।
अच्छा।
छैन साथीहरू, यता चुर्की चुर्की मात्रै छ, उतातिर छ होला। तर म त कहाँ एक्लै जान सक्छु त, यहाँ सधैँभरि हिँडिराख्ने मान्छेले लिएर आउने हो। म जस्तो सम्झना थारू जान सक्दैन। अब कता जाउँ त डुब्बो खोज्न साथीहरू, यस्तो सिट सिटमा त काट्न सकिन्न कि। हेर्नु छन त छ, यस्तो खोजी खोजी यो सिजनमा अलि डुब्बो पाइन्न कि साथीहरू। बुढीहरूको यतै त हुनुपर्ने, गोवा छ भनेर डराइदिन्छन् फेरि। फेरि कोही कोही मान्छेले फेरि जिन्दगीमा नाम नसुने जस्तै गोही भने के हो भने सोच्छन्। अरे गोही भने क्रोकोडाइल हो के, अरे गोही भने क्रोकोडाइल हो के, इङ्ग्लिसमै भन्नुपर्ने। अझै मैले नेपालीमा भन्दाखेरि त गोही गोही भन्छु नि त, तर लेख्दाखेरि त गोही शुद्ध भाषामा लेखाउँछु, त्यो पनि सोधिदिन्छन्। ठिकै छ, मेरो भिडियो बनाउने काम हो भने उहाँहरूको कमेन्ट गर्ने काम हो, तर अलि बुझ्ने मान्छे पनि अब जस्तो गऱ्यो भने अलि सुहाउँदैन कि।
सही पकड़े हैं।
डुब्बो त छ साथीहरू, तर खोजी खोजी खोज्न पर्छ, यता गाह्रो छ, सब घाँस काटिगएछन्। बिहान बिहान यस्तो मलाई घुम्न परिरहेछ। हाम्रो बुढीहरूको घर हो यो साथीहरू, ड्याममै डलरङ्गै टल्हा थपिहाले। हामी नि बनाम्ला बिस्तारै भन्छु, कुन जुनीमा हुने। यता सब धान पाकेको छ। अस्ति अस्ति यो धानमा त यस्तो पानी थियो, बल्ल त पानी सुकेछ। पछि दिउँसोतिर अब काट्न आउनु पर्ला। यो सब के को लागि तयारी हो भन्नुहुन्छ भने मेरो साथी, अब साथी भनौँ कि सट्टरी भनौँ, आफन्ती पनि पर्छन् मित्र पनि पर्छन्, त्यही भएर सट्टरी भन्छु म उसलाई। अनि उनीहरूको अर्कै अर्कै के के छ त्यो चाहिँ म पछि हजुरहरूलाई भनि नै हाल्छु। अहिले भन्यो भने त फिक्क भइहाल्छ नि त फेरि। आइ हाई हाई हाई, बडाइ घर आउनुभयो भने हेर्नु मच्छी मच्छी देखो गाइस, यहाँ त साँच्ची भने आउनुभयो भने टाढैबाट बिसान बिसान बास आउँछ। माछै माछा सधैँ माछा बचाउनुहुन्छ त हाम्रो ठुलो बाबाले, च्याउठी लगाइदिनुहुन्छ कि साथीहरू, अनि बाजिहाल्छन्। अब त्यहाँ नउठ्यासम्म त्यस्तै हो, माछा बाझे बाझै हो। यस्तो दुब्बो खोज्न जाऊँ भने कि यस्तो सिटाइ सिटाइ छ, कहाँबाट खोज्नु अब। मोबाइल चार्जिङ लाउँछु साथीहरू, म चिया पकाउँछु, चिया खान्छु, भोक लागेको छ मलाई।
A few moments later.
साथीहरू हामीहरू यहाँ पुगिसक्यौँ बहिनीहरूको घर। त्यहाँ मोबाइल चार्जिङ लगायो, मोबाइल चार्जिङ लाउने बित्तिकै डुब्बो खोज्न गएको थियौँ अनि भेटायौँ, भेटाउन त भेटायौँ, अनि डुब्बा काटेर सक्ने बित्तिकै यहाँ आइहाल्यौँ क्या। डुब्बो खोजेर ल्याएको छौँ डुब्बा। यसको भित्र फुट पनि थियो, कसैले खाइदियो कि क्या हो? हेर्नु साथीहरू, फुट हो कि के हो यो? यसको नाम को कोलाई थाहा छ? यसको नाम त 10 थरीको नाम सुन्छु म। त्यो डुब्बालाई साथीहरू धुने भन्नुहुन्छ मम्मीले, धोएर एकछिन पानी निचारेर अनि त्यसपछि माला बनाउने भन्नुहुन्छ। यसको नाम हो साथीहरू, कसैले भन्छ चाइनिज कि कोरियन टमाटर, कसैले भन्छ फुट, होइन फुट होइन खै के पो भन्छ कि, कसैले भन्छ आम हो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ के। यसको भित्रको यो खान्छन् कि बिया खान्छन् रे। यो पाकेन है त साथीहरू, हेर्नु कि पाके है यो। यसको यही हो, यहीवाला मात्रै खान्छन् भन्छन् के अरे, यही देखिराख्नु छ। अमिलो अमिलो मिठो लाग्छ। मम्मी खाने हो? मिठो मिठो छ साथीहरू, खानुभएको छ किन यस्तो? यो फलको नाम के हो सासु आमा? यो फलको नाम के हो थाहा छ? थाहा छैन? कोरियन टमाटर हो, अर्को भाषामा भन्छ आम। यो डुब्बालाई धुनु पर्यो भन्नुहुन्छ साथीहरू हाम्रो मम्मीले। किरा जस्तो देखिन्छ, खाँदा फेरि मिठो छ। बिया बिया खान्छन्, बिया त खानु हुँदैन, पेटमा उम्रिन्छ भन्छन् त मम्मी, उम्रियो भने। तर यसको त बिया बिया खाने भन्छन्। हाम्रो मम्मी डुब्बा ढरी धोइराख्नु छ, फोहोर छ भनेर। त्यस्तै माला गुठे त भइहाल्थ्यो। तिम्रो त्यो ठाउँ जानलाई यत्रो मेहनत गरिरहेछ, मेरो बिहेमा पनि तिमीले मेहनत गरेनौ भने अनि त्यसपछि तिमीलाई जानेछु म। यसै गरी सब काम यहाँ गरिदिनुपर्छ, सुन्यो? तिमीले अब यस्तो केटी मान्छे जस्तो काम गर्न नभ्याए पनि केटा मान्छे जस्तो त काम सकाइदिनु पर्यो नि, हो कि नै मम्मी? यता एक बाटा डुब्बो रेडी छ माला बन्नलाई, यता अर्को काम भइरहेछ, ओसाउने काम। यस्तै गरी ओसाउँछन् कि साथीहरू। रुपैडिहाबाट ल्याएको पङ्खा केही त काम लागेछ। ल अब त गएर देखा त, ओसाएर ओसाएर आफ्नो काम कस्तो गराउँছি। अब माला बनाउनु पर्यो भन्छु त गाल फुलाइहाले।
हम ऐसे बोलाए कि हमें क्योंकि नहीं।
यस्तो काम चलिरहेछ साथीहरू, आफ्नो फेरि त्यो काम सकाउनु छ। सासु आमा धागो छ, धागो छ मोटोवाला छ सासु आमा धागो। यहाँ
नहीं हो तो कमी छ।
माला बनाउने एउटा, यहाँ कतिजना लागेछौँ। दिनु सासु आमा, ल यसरी पसाइदिने। ल यस्तै गरी माला बनाउनु पर्ने हुन्छ साथीहरू। अब सबै बनाइहालौँ अनि देखाउँला। ल साथीहरू हेर्नु, धन्न धन्न हात कत्ला कत्ला भइरहेछ, यत्रो मेहनत गरी गरी बनाइरहेछौँ यहाँ।
नहीं म त्यही त कस्तो मेहनत गरिरह।
ए देखो गाइज, यही चप्टाउने हो यसमा। साथीहरू हेर्नु, पुरा भइगयो, पुरा पुरा भइगयो। अब यसमा त्यो चकचके चप्टाउने हो।
यो चप्टाउने हो।
अब यसलाई साथीहरू सिल्न जान आँटेको मेसिनमा घट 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 सिल्दाखेरि देखाउँछु। हेर्नु न मेरो यहाँ फोक्टै फोक्टा परेको छ। यो हेर्नु साथीहरू, अब यो बराबर मिलाउनु पर्यो अनि त्यसपछि यसमा यो कपडा हालेर सिलाउने। पहिला अहिले देखाइहाल्छु म जे जे हुन्छ। दर्शकहरू
पहिले त एक एक गुदी लिएर बताइ परे कान्छी।
हेर्नु साथीहरू, अब माला रेडी हुँदैछ। यस्तो बलियो तरिकाले बनाएर लगिरहेछन् कि। साथीहरू हेर्नु, देख्नुभयो रेडी भइसक्यो। दिदीले यस्तो दामी तरिकाले पछाडि यसरी कपडा हालेर सिलाइदिनु भएको छ ताकि ननिस्कोस् भनेर। देख्नुभयो? यस्तो आफ्नो बिहेमा बेहुलालाई कहिले लगाइदिन पाम्ला म, बेहुलालाई कहिले लगाइदिन पाम्ला म।
साला ये दुख का खत्म नहीं होता बे।
अब यसलाई यस्तो चट्ट दिन राख्ने हो कि साथीहरू, फेरि निस्किन्छ कि। यो चाहिँ के को लागि तयारी हजुरहरू गेस गर्नु, म भन्दैन।
हजुरहरू गेस गर्नु त पहिला, सुनौँ सुनौँ के को लागि यो तयारी हो भनेर। अनि साथीहरू यसको साथसाथै अब यसलाई यस्तो झिल्लीमा राखेर लानुपर्ने हुन्छ कि ओइलाइ गयो भने यस्तो राम्रोसँग बनाछौँ फेरि यस्तो मेहनतले। यो लगिरहेछ बाइचान्स चाहियो भने भनेर त मजाले राखेर अब लानु पर्ने हुन्छ साथी। मोबाइल सोबाइल चार्जिङ लाउँछु अनि त्यसपछि रेडी हुनु पर्ने हुन्छ। ओके हेर्नु यता काम चलिरहेछ अझै, मेरो जाने भइगयो। आर्मी जस्तै त मै देखिरहेको छु यो लुगा लाएर। अब बाइकमा अलि हावा लाग्छ कि साथीहरू, त्यही भएर। मुगलान हेर जाँदैछु, मुगलान हेर जाँदैछु। मलाई त खुसी पनि लागिरहेछ साथीहरू, मेरो सपना पुरा नभए पनि मेरो साथीको सपना पुरा भएको बेला मलाई लागिरहेछ कि मेरो पनि सपना पुरा भइरहेछ जस्तो। यो मेरो सपना थियो साथीहरू, बचपनदेखिको सपना थियो, तर मैले पुरा गर्न सकेको थिएन, मेरो साथीले पुरा गर्यो। मलाई गर्व लाग्छ, गर्व लाग्छ, गर्व लाग्छ। लु त जाउँ। मुगलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर त गएको होला मम्मी। लु त साथीहरू चल्दिएको, म बाइक लिएरै जाने भनेको थिएँ, अनि पछिबाट यो मान्छेलाई हिँड्न फेरि अर्को दिन बाइक चाहियो भने कहाँ पाउँछस् भने अनि पुर्याउन जान लाग्छ साथीहरू। म त बसेर जाने हो, बसेर ठुपुक्क लागेर यस्तो बस्छु, यहाँनिर बस्छु, यो मान्छे चलाउँछ, पुर्याउन जाँदैन, बाइक लिएर गइछ भन्छ साथीहरू। जानु परेन, आइ घर जा। चल्दिएको साथीहरू, चल्दिएको दुई दिनपछि त म फर्किहाल्छु। आइ जा जा घर बस है बाबु। त्यहाँ मलाई कुरिरहेछन्, साथी भनौँ कि बुहारी भनौँ कि के भनौँ, अब जे उनलाई कम्फर्टेबल लाग्छ त्यही भन्छु म। जा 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 फर्किआइस् त अहिले, मार खान्छस्। ऊ हेरेर यहाँ आइजा, घर जा घर। बिस्तारै हिँड्न। अटो भन्दा त बेसी यसले लिइहाल्छ साथीहरू भाडा, हेर्नु घट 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 लिन्छ भन्नुहुन्छ भने अघि यसले यस्तो स्पिडमा चलाएर मेरो टोपी उडाइदियो। यहाँ टोपीभित्रको यो प्लास्टिकको थियो त्यो पनि उडाइदियो साथीहरू। जाँदाखेरि लिएर जाइस्, त्यहाँ हेरेर गइस्। ल चल अब यहाँ रोकिरहेछौँ साथीहरू, यहाँबाट निस्किनु पर्ने हुन्छ एकछिनमा। यता आलु ढरी लगाइसके हेर्नु, तर बहुत फास्ट। हाम्रो उता पनि लाउन त लाउँछन्, अलिकति ढिलो लाउँछन् कि, यता त आलु ढरी लगाइसके। यहाँबाट पनि आन्टी अनि त्यसपछि बुहारी नानी भनौँ कि को भनौँ, साथी साथी भनिदिन्छु म। अब दुईजना जान्छन् यहाँबाट पनि जानुहुन्छ, जान्छन् मात्रै आउँछ मरिगए मुखमा। हजुर तपाईँको वाला जानुहुन्छ आउँदैन के गर्नु, अब यस्तै बोलिराखेको त्यस्तै बोल्छु। अरू जान उता हाम्रो आन्टी थाकिसक्नु, फोन गरे गरे कहाँ पुग्यौ, कतिखेर आउँछ, के गर्छ, थाकिसक्नुभयो गेबाट ननिस्किनु यति चाँडो भनेको मान्नु भएन, निस्किहाल्नु भयो। सो साथीहरू पुगिसकेँ म, यो झोला खाली गरेर, यो वाला झोला खाली गरेर जान लाग्यो कि मायाहरूको रुममा राख्नलाई। यो झोला त्यहाँ राखिदिनु पर्ने हुन्छ कि साथीहरू, दुई दुईवटा झोला फेरि झ्याउ बोक्ने मात्रै। ढुना आँटिसक्यो साथीहरू, चल्दैको साथीहरू। हेर्नु अगाडि यतिजना, यहाँ सिट खाली छ, आउँदाखेरि आउँछन् नि पेसेन्जरहरूलाई लिन जान लाग्छौँ हामीहरू। चारजना यता छौँ, अरू बाँकी पछाडि। बाटो हेर्नु न साथीहरू, आम्बो कस्तो दामी हुन त यो धनगढी लागेको त धनगढी। आज यस्तो रमाइलो लागेको छ, भोलि झन् कति रमाइलो लाग्छ होला। मेरो आँखाबाट आँसु नआओस्, मेरो सपना पुरा भए जस्तो लागिरहेछ त मलाई। बसिरहेछौँ साथीहरू यहाँ धनगढी आइपुग्यौँ भन्छन्, हेर्नु सब टुकुर टुकुर बसेका छौँ। अब यहाँबाट कति कोही बेला हिँड्छ कुन्नी, त्यहाँ कोही बेला पुर्याउँछ, तनाव छ। हेर्नु न इन्भाइट दिइरहेछ पिम्पलले मलाई। हेलो हेलो, यहाँ पनि कोही त चिन्दो रहेछ साथीहरू। यहाँ फोटो खिचाइकेमा, फोटो खिचाइके खुसी लाग्यो यस्तो भनेपछि।
फोटो खिचो कि भिडियो हो?
फोटो
ल्याउ स्माइल गरो। हल्का यो आउन, ब्याकग्राउन्ड नै आइठो यार, ट्रक ट्रक ट्रक।
तर आले हो कि
क्यामेराम्यान हुक्रे हमर बटई।
शुक्रिया, कोही त चिन्हन। बहुत भोक लागिरहेछ साथीहरू, भोक लागिरहेछ। तर यहाँनिर के गर्ने, पसलै छैन। यहाँ एक दुईजनासँग चाहिँ फोटो खिचाइहालेँ म। धनगढीमा पनि मलाई चिन्दो रहेछ त, एकदम खुसी लागेछ मलाई। त्यही पनि त्यही एउटा त्यही डायलग माछामा पनि पालिदिन्छु होला, अरूबाट चिन्दैनन् फेरि। मैले नहाले पनि एकजनाले अर्कैजनाले हालिदिए पनि त्यही डायलगले कतिजनाले माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तै यता हुनुहुन्छ यतातिर गाइजहरू। बाई बाई, लौ लौ, bye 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 bye, लौ लौ। धनगढी साथीहरू भाइरल लाइट, तर यहाँ होइन अर्को वाला रोडमा थियौँ हामीहरू। लास्टै दामी देखिएछ त साथीहरू।
अब जुम अघि नै जुम लाग्यो मैले गरेँ भने।
दामी देखिएछ त। कुन ठाउँ हो, पुग्न त पुग्यौँ। सबजना भमिट गर्दै, आमा मामा फेरि कति चिसो हो, मलाई धरी भमिट भइरहेको थियो, यस्तो गाह्रो भइरहेको छ नि, कोही छोडिन अब खानासाना खाने रे। सो हामीहरू बर्दियाको मान्छे यहाँ अब डोटी जिल्लामा, डोटी जिल्ला जान आँटेको कि साथीहरू। अहिले पनि डोटीमा प्रवेश गरिसकेको छौँ कि के गरेर के कामको लागि त्यो त हजुरहरूले गेस गरिसक्नु भयो होला। सो त्यही आजलाई यति नै, हामीहरू यहाँ पुगिसकेका छौँ, तर बहुत चिसो छ यहाँ, बहुत चिसो। आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all. अर्को भिडियो भोलिबाट के भन्छ, भोलिबाट कन्टिन्यू गर्छु। यहाँ सब बमिट भएर ठुक्या ठुके छन्।